यो जेनजी घाइते, जेनजी प्रतिनिधि र जेनजी सहित परिवारसँग सरकारले गत मङ्सिरमा 25 गते, 24 गते राति भनौँ, 25 गते उयसमा निकाले, नेपाल राजपत्रमा पनि निकालेको थियो। त्यो 25 गते नेपाल राजपत्रमा निकालेको यो एउटा 10 बुँदे सहमति यहाँ पढेर तपाईँलाई एउटा सानो खण्ड यहाँनिर पनि स्पष्ट उल्लेख थियो। यहाँ के भनेको छ भने, कसैले आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा अभियोजनको दायरामा पारिएको छ भनी आन्दोलनकारी स्वयं वा निजको तर्फबाट अन्य कसैले अनलाइन लिखित वा हटलाइन मार्फत उजुरी दिएमा सो सम्बन्धमा सम्बन्धित निकायबाट विवरण झिकाई सो विवरणको आधारमा सो सम्झौता भएको मितिले 15 दिनभित्र स्क्रिनिङ तथा छानबिन गर्ने, स्क्रिनिङ तथा छानबिनबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित सङ्गठित रूपमा कुनै आपराधिक गिरोहद्वारा भएको हुन सक्ने गम्भीर अपराध संलग्न रहेको नदेखिए पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासत थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने, नेपाल सरकारको सम्बन्धित निकायले उल्लेखित सिफारिस बमोजिम कारबाही यथाशीघ्र अगाडि बढाउनेछन्। यस आन्दोलनसँग सम्बन्धित राजनीतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसै उप फौजदारी मुद्दामा अनुसन्धान वा अभियोजन गरिने छैन, यो भनेको छ। अनि आज 15 दिन त होइन, मलाई लाग्छ झन्डै एक महिनै हुन लाग्यो। अब यो सरकार आफैले गरेको सहमतिमा अडान लिन सक्दैन भन्ने प्रष्ट यहाँबाट हुन सक्छौँ हामी। यो सुरुमा मैले पढेर सुनाएँ, 15 दिनभित्र भनेको थियो होइन, स्क्रिनिङ गरेर अझ स्क्रिनिङ सकिसक्यो। हाम्रो भाइहरू जिल्ला जिल्लाबाट काठमाडौँ, यहाँ यो काठमाडौँ जिल्ला परिसरमा झिकाइएको छ, ल्याइएको छ, त्यहाँ राखेर स्क्रिनिङ गरिसकिएको छ। एउटा मान्छेको स्क्रिनिङ गर्न धेरै भए एक दिन लाग्छ, 24 घन्टा लाग्छ। अझैसम्म किन स्क्रिनिङ गरिसकेको छैन? हामीले पटक पटक त्यहाँ गएर हाम्रो भाइहरू जो जो दोषी छैनन्, जेनजी आन्दोलनमा सहभागी भएकै कारण उनीहरूलाई थुनामा राखिएको छ भनेर प्रमाणसहित जाँदा पनि यो सरकार, यो सुशीला सरकार, यो गृहमन्त्री ओमप्रकाश अर्याल किन कान थुनेर बसिरहेका छन्? हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हाम्रो कुरा तपाईँहरूले अब नसुन्ने नै हो, अझै पनि अटेर गरी नै राख्ने हो भने हामी कडाभन्दा कडा आन्दोलन गरेर तपाईँलाई हिजो केपी ओली जस्ता हिजो त्यो सरकार चलाएर बस्ने त्यस्ता अहम घमण्ड बोकेकोलाई चाहिँ हामीले निकालेर फ्याल्यौँ भने तपाईँ त नागरिक समर्थनमा बनेको सरकार हो, नागरिकले दबाब दिएपछि छोड्नुपर्छ। मैले यो पटक पटक भनिरहेको छु, या त हाम्रो भाइहरू छोड्नुहोस्, या त आफ्नो अब सक्दिनँ म भनेर हात उठाएर सरकार छोड्नुहोस्। तपाईँलाई त्यहाँ बस्ने कुनै पनि औचित्य छैन, तपाईँको औचित्य समाप्त भइसकिसक्यो त्यहाँ बस्ने। तपाईँले तुरुन्तै यो सरकार छोड्नुपर्छ भन्न चाहन्छु म यहाँबाट तपाईँलाई ठाडो चेतावनी दिन चाहन्छु। र अर्को कुरा, तपाईँले अहिले फागुन 21 मा चुनाव गर्छु भनिराख्नु भएको छ, यही स्थिति रह्यो भने चुनाव कसरी गर्नुहुन्छ? जबकि देशमा लुटेका हात हतियारहरू, प्रहरीको लुटेका हात हतियारहरू अझै पनि बाहिरै छन्, अझै पनि ती हात हतियारहरू भेटिएका छैनन्। अनि तपाईँ भन्नुहुन्छ हामी चुनाव गराउँछौँ, भोलि चुनाव बिथोलिँदैन, सोच्नु पर्दैन। तपाईँ प्रधान न्यायाधीश हुनुभएको होइन, तपाईँ यो देशको सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश भइसक्नु भएको मान्छेले त्यति कुरो हेक्का राख्नु पर्दैन। जे मन लाग्यो त्यही बोलिदिने। मैले यो चुनाव गराउँछु, शान्तिपूर्ण रूपले गराउँछु, हेर्छौँ हामी कसरी शान्तिपूर्ण रूपले चुनाव हुन्छ। जे बोल्दिन हुन्छ, तपाईँलाई त्यो छुट छैन। जे मन लाग्यो त्यही बोल्ने छुट छैन, जे मन लाग्यो त्यही गर्ने छुट छैन। म यहाँबाट तपाईँलाई स्पष्ट चेतावनी दिन चाहन्छु, शहीदहरूको सपना अनि घाइतेहरूको माग र जेनजी आन्दोलनबाट उठेका स्पष्ट मागहरू जबसम्म पुरा हुँदैनन् तबसम्म चुनाव हुँदैन, हुन सक्दैन र हुन दिँदैनौँ हामी। मैले पटक पटक यो कुरा भनेको छु। धेरै विद्रोही शक्तिहरू बाहिर छन्, धेरै आन्दोलनरत शक्तिहरू सडकमा छन्। तपाईँले कसरी चुनाव गराउँछु भनेर भन्दै हुनुहुन्छ? तपाईँले चुनावको कल्पना कसरी गर्दै हुनुहुन्छ? यो कुरामा हेक्का रहनुहोस्। र म फेरि पनि भन्छु, हामी अब सहमति तपाईँसँग सहमति गर्नेवाला छैनौँ। हामी अब सहमतिको पक्षमा छैनौँ, हामी अब कार्यान्वयनको पक्षमा छौँ। तपाईँले हामीसँग गर्नुभएको पूर्व सहमतिहरू कार्यान्वयन गर्नुहोस्। हाम्रा विभिन्न व्यक्तिहरूसँग विभिन्न आन्दोलनरत समूहहरूसँग गर्नुभएका ती सम्झौताहरूलाई तुरुन्त कारवाही गर्नुहोस्, नत्र हामी अर्को फेजको आन्दोलन गर्न तयार छौँ। तपाईँलाई यो पनि भन्न चाहन्छु, त्यो आन्दोलन तपाईँले सोचे जस्तो सजिलो हुन्न। तपाईँले सोचे जस्तो ए यिनीहरूलाई म फकाइहाल्छु नि, म वार्तामा ल्याइहाल्छु नि, सहमतिमा ल्याइहाल्छु नि, त्यसपछि चुप गराउँछु, त्यो हुँदैन। अब हामीलाई वार्ता, हामीलाई संवाद, हामीले अब वाक्क भइसक्यो यो कुराहरूबाट। अब कार्यान्वयनको पक्षमा लानुहोस्। म एक कुरा भन्दा फेरि पनि हामी संयुक्त जेनजी आन्दोलन, जेनजी 2.0 लगायत विभिन्न यस अभियानमा उभिएका अभियन्ता साथीहरू हामी एकजुट छौँ। हामी एक भएर तपाईँको विरुद्धमा लड्छौँ, तपाईँको विरुद्धमा आवाज उठाउँछौँ, जबसम्म तपाईँले हाम्रो माग पुरा।
लाई खोक्रो पारेका छन्। यो देशका खराब प्रवृत्तिका मतियारहरू जो हुन् भनेर जसका विरुद्ध हामीले आन्दोलन छेडेका थियौँ, आज ती मान्छेहरू खासमा जेलको कालकोठरीमा तिनीहरू हुनुपर्ने हो, तर हाम्रा भाइ बहिनीहरूलाई जेलको कालकोठरीमा राखिएको छ। अब पनि हामी जेनजीहरू नबुझ्ने, अब पनि त्यो सरकारका वरिपरि जेनजीका नाममा खोल ओढेकाहरूले अब पनि बुझ्नु पर्दैन। हामी अब भ्रममा नपरौँ। यो विद्रोह, यो आन्दोलन, यो बलिदान चाहिँ जेनजीको हो, तर चाहिँ यो सरकार जेनजीको होइन। यसको बलियो प्रमाण भनेको हाम्रा 1175 जना भाइ बहिनीहरू जो सडकमा आएर लडे, जसले यो देशको परिवर्तनका खातिर, भ्रष्टाचारका खातिर यो देशमा सुशासन हुनुपर्छ, यो देशका भ्रष्ट राजनीतिक प्रवृत्तिका विरुद्ध जो लडे, जो सडकमा आए, उनीहरूसँग के स्वार्थ थियो? उनीहरू कुनै नेता बन्न पनि थिएन, मन्त्री बन्न पनि थिएन, उनीहरूलाई कुनै ठेकापट्टा पनि लिनु थिएन, उनीहरूलाई कुनै राजनीतिक नियुक्ति लिनु पनि थिएन। मात्र उनीहरूले हामीलाई परिवर्तन चाहिएको थियो, सुशासन चाहिएको थियो। ती भ्रष्ट प्रवृत्ति र भ्रष्ट नेताहरूलाई चाहिँ उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, ती भ्रष्टाचारका ती दर्जनौँ सयौँ ती भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ भनेर त हामीले आन्दोलन गरेका हुन् नि। अनि हामीहरू चाहिँ हाम्रा भाइ बहिनी चाहिँ जेलको बन्द कोठामा हुनुपर्ने, जसले यो देश दोहन गरे, जसले यो देशलाई बर्बाद पारे, उनीहरू चाहिँ बाहिर हिँड्नुपर्ने। अनि सुदन गुरुङ रक्षा बमहरूले यो बुझ्न कति समय लाग्ने हो कि चुनावै आउनु हुनुपर्ने हो? अलिकति लाज लाग्दैन? भाइ बहिनीहरूलाई त्यो रगत बगाएका भाइ बहिनीहरूलाई जेलभित्र हुलेर सत्ताको वरिपरि घुम्न लाज लाग्दैन सुदन गुरुङ रक्षा बमहरूलाई? अलिकति नैतिकता भन्ने चिजहरू छ तपाईँहरूसँग? हेर्नुहोस्, आज उनीहरूका बाबुआमाहरू बिचरा 15-16 वर्षका हाम्रा भाइ बहिनीहरू, 21-22 वर्षका हाम्रा भाइ बहिनीहरूलाई भित्र हुलिरहँदा, जेलभित्र यातना दिइरहँदा, उनका बाबुआमाहरूको आँखाबाट आँसु बगिरहँदा तपाईँहरू अनि सत्तामा सुशीला कार्की वरिपरि घुमेर यो आन्दोलनको उपहास गर्न खोजिएको हो। सामान्य नैतिकता भन्ने कुरा हुँदैन। आज हेर्नुहोस् त, हाम्रा बन्दी भाइ बहिनीहरूका आमाबाउहरू आज माइतीघरमा आएर रुनु परिरहेको छ। के यसका लागि आन्दोलन भएको हो? के यसका लागि हाम्रा भाइ बहिनीहरूले सडकमा प्रहरीका लाठी र प्रहरीका बुट खानु परेको हो? होइन। त्यो भए हुनाले चाहिँ म यही ठाउँबाट भन्न चाहन्छु ओमप्रकाश अर्याललाई, तपाईँ चाहिँ एउटा त्यो अदालतमा बहस गर्दै गरेको एउटा अधिवक्तालाई तपाईँले ल्याएर जसरी गृहमन्त्री बनाऊ, यो विद्रोहले जसरी बनायो, अहिले चाहिँ हाम्रा भाइ बहिनी, हाम्रा निर्दोष निष्कलङ्क हाम्रा भाइ बहिनीहरूलाई अनि छोड्नका लागि त तपाईँले अनेक खालका प्रक्रियाका कुराहरू गर्न सुहाउँछ? के विद्रोहको म्यान्डेट यही हो? तपाईँ वकिललाई हामीलाई धेरै कुरा सिकाउनु पर्छ जस्तो लाग्दैन। यो विद्रोहले तपाईँ एउटा अदालतभित्र एउटा कुनै मुद्दाको बहस गरिरहनु भएको थियो, यो विद्रोहले तपाईँलाई त्यो ठाउँमा टिपेर गृहमन्त्री बनाएको हो। अनि हाम्रा तपाईँलाई गृहमन्त्री बनाउन लडेका हाम्रा भाइ बहिनीहरूलाई बन्द कोठाभित्र हुलेर, जेलभित्र हुलेर तपाईँ गृहमन्त्रीको माथि झन्डा हल्लाउँदै, गाडी हल्लाउँदै हिँडेको सुहाउँछ? अनि तपाईँले अहिले ती भाइ बहिनीहरूलाई रिहाई गर्नुपर्छ भनेर तपाईँले अनेक प्रक्रियाका कुरा, अनेक अनुसन्धानका कुरा, अनेक जाँच आएका प्रतिवेदन बुझ्ने कुराहरू हामीलाई सही हुन्छ? खबरदार भन्न चाहन्छु म ओमप्रकाश अर्याललाई, हाम्रा भाइ बहिनीहरूलाई भित्र हुलेर माथि गृहमन्त्रीको कुर्चीमा बसेर झन्डा हल्लाउने नैतिकता छैन तपाईँलाई। अब तपाईँलाई त्यो ठाउँबाट होइन हामीले घिसार्ने दिन नआओस् है। अब हामी युवाहरूको यो आक्रोश अब पोखिन मात्र बाँकी छ। अब त्यो भए हुनाले चाहिँ भ्रष्टहरू खुल्लेआम हिँड्ने, देशका लागि लडेका, परिवर्तनका लागि लडेका हाम्रा भाइ बहिनीलाई जेलभित्र हाल्ने कुरा हाम्रो लागि स्वीकार्य छैन। 1175 जना बढी हाम्रा निष्कलङ्क निष्पक्ष जसले सडकमा गएर परिवर्तनका लागि लडेका थिए उनीहरूको फोटो हेरेकै भरमा, उनीहरूको अनुहार देखेकै भरमा, आन्दोलनमा झन्डा उठाएकै भरमा, नेपालको झन्डा बोकेकै भरमा उनीहरूलाई हुल्न पाइँदैन, जेलभित्र राख्न पाइँदैन। यसको हामी प्रतिकार गर्छौँ। यो सरकारले हाम्रा भाइ बहिनीहरूलाई निशर्त रूपमा रिहा गर्दैन भने त्यसको परिणाम ठुलो चुकाउनुपर्छ यिनीहरूले। ती 3 महिनासम्म चाहिँ अनि आफ्नै रोटी सेकाउने, आफ्नै राजनीतिक नियुक्तिहरू गर्ने, अनि शहीदका बारेमा सोच्नु पर्दैन, घाइतेका बारेमा सोच्नु पर्दैन, बन्दीका आमा बाउ उनीहरूको परिवारका बारेमा सोच्नु पर्दैन, ती भर्खर भविष्य बनाउँदै गरेका, पढ्दै गरेका ती युवाहरूको बारेमा सोच्नु पर्दैन यिनीहरूलाई। त्यो भए हुनाले चाहिँ हामी अहिले संयुक्त जेनजी आन्दोलनको तर्फबाट चाहिँ बन्दी रिहाईका पक्षमा छौँ, शहीद परिवारका पक्षमा छौँ, शहीदका पक्षमा छौँ, घाइतेका पक्षमा छौँ, यो देशको वास्तविक रूपान्तरणका पक्षमा छौँ, सुशासनका पक्षमा छौँ। यी भ्रष्टहरूलाई, यी भ्रष्टाचारका फाइलहरूलाई यथाशीघ्र खोलिनुपर्छ, अनुसन्धान हुनुपर्छ, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, यिनीहरूलाई कालकोठरीमा हाल्नुपर्छ, यो देशको स्थायित्वको लागि संविधान संशोधन हुनुपर्छ, यो देशका हरेक निकायहरू राजनीति नियुक्ति लिएर यिनीहरूका सेटिङहरूले तहस नहस र ध्वस्त भएका छन्। यी हरेक निकायको पुनर्संरचना हुनुपर्छ भन्ने पक्षमा हाम्रो आन्दोलनको म्यान्डेट हो।
अनि अधिकांश नेपाली जनताहरू चाहिँ जसको आय चाहिँ निकै निर्मम छ, उनीहरू चाहिँ अहिले विदेश जान बाध्य छन्। त्यो रोक्नुको सट्टा अझ चाहिँ तपाईँको विदेश पठाइदिने होइन यो जेनजी घाइतेहरूलाई भन्ने एउटा चाहिँ जुन कुरा आएको छ कि हामी भेडा हो र अफ्रिकाले त्यो बेला अमेरिकाले कालाहरूलाई बेच्ने गर्थे नि होइन, त्यस्तै अहिले भेडा बेचे जस्तो नेपाली जनतालाई खाडीमा बेचिएको छ। त्यसर्थ म के भन्न चाहन्छु भने समग्र नेपालीहरूलाई आज एमाले बात छ, काङ्ग्रेस बात छ, रासोपा बात छ, राप्रपा बात छ, माओवादी बात छ, तर नेपाली बात कसैमा छैन। तिमी को हो भन्दाखेरि म रासोपा हो, म एमाले हो, म माओवादी हो, म नेपाली कसैले भन्दैन। त्यसर्थ मलाई निकै दुःख लाग्छ। अब म के भन्न चाहन्छु भने केही वर्षपछि हामी नितान्त यहाँ देखिएका युवाहरू पनि विदेशिन बाध्य हुनेवाला छौँ, किनकि यो सरकार नै तपाईँको पश्चिमा यो अमेरिकन एजेन्ट, युरोपियन एजेन्ट, यी चोरहरूले चलाउन लागे होइन। यस अब सुदन गुरुङ अङ्कलको कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ म देशप्रेमी हो, म चाहिँ होइन मिलाउने व्यक्ति हो रे। तपाईँले मिलाउने भइदिएको भइदिएले, जेनजीको सरकार भइदिएको भइदिएले खै त 28 वर्षभन्दा मुनिका जेनजीहरू मन्त्री भएका, मन्त्री कसरी बनाइयो, खै त पारदर्शिता, खै त गृहमन्त्री कसरी बनाइयो, खेलकुद मन्त्री बब्लु गुप्तालाई कसरी बनाइयो होइन, अर्को मन्त्री महावीर पुनलाई कसरी बनाइयो, ऊर्जा मन्त्रीलाई कसरी बनाइयो, अहिले आएका माधव चौलागाईहरूलाई कसरी बनाइयो। अनि यो नितान्त यिनीहरूको खोजी गर्दाखेरि यिनीहरू चाहिँ काहीँ न काहीँ अमेरिकन त्यो तपाईँको युथ काउन्सिलमा चाहिँ जोडिएका व्यक्तिहरू रहेछन्। अनि हामीलाई पारदर्शिता चाहियो के म मन्त्री हुन यो देशमा अमेरिकन एम्बेसी धाउनै पर्ने हो, म मन्त्री हुन यो देशमा के इन्डियन एम्बेसी धाउनै पर्ने हो? यसको जवाब चाहियो हामीलाई। बालेन शाह हिजो स्ट्याटस लेख्दै त्यो कसैको आन्दोलन होइन, नितान्त जेनजीको आन्दोलन हो भन्दै गर्दाखेरि आन्दोलनमा त उस्काउनु भयो, तर आज हरेक जेनजीहरू पीडामा छन्। उहाँले कहिले शब्द लेख्नु भने है सरकार यिनीहरूलाई चाहिँ राहत दिलाइदेऊ है, यी पीडित परिवारहरूलाई चाहिँ तपाईँको आँसु पुछिदेऊ है। त्यसपछि एक स्ट्याटस आएन। आज नेपाली जनताहरूले ती फेसबुकमा तपाईँको 6 लाख आउँछ भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, यो पालि बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु। हेर्दै जानुहोस्, काठमाडौँबाट बालेन शाहले यति जुनसुकै नेपालको जुनसुकै ठाउँबाट युवाहरू त्यति अब मूर्खता छैनन्। तपाईँलाई चाहिँ 69मा तपाईँ नयाँ व्यक्ति हो, केही गर्न सक्नुहुन्छ कि भनेर त्यति बेला आम नेपाली जनताले भोट दिएका थिए। अब तपाईँ लुसिफर हो, तपाईँ राति राति के के खाएर के खानुहुन्छ त्यो मलाई थाहा भएन, खाएर चाहिँ उहाँले स्ट्याटस लेख्नु हुँदो रहेछ। त्यही एउटा स्ट्याटस उहाँले यी जेनजी घाइतेहरूका लागि, यी शहीद परिवारहरूका लागि लेखिदिएको भए आज उनीहरूलाई ठुलो राहत मिल्थ्यो, तर उहाँले लेख्न सक्नुहुन्न। उहाँलाई त के छ, खालि सत्ता र
नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ, नेपालमा अझ परिवर्तन कसरी ल्याउन सकिन्छ भन्ने विषयवस्तुमा आधारित भई हामी निरन्तर साथीहरू बाटोमा सङ्घर्ष गर्दैछौँ। तर पनि यहाँका सरकारले हामीलाई व्यवस्था गर्दैछ। कहीँ न कहीँ हामीले के बुझ्नुपर्छ भने यी सरकारले के गर्न खोजेको, आखिरमा यो सरकार जेनजीको जगमा बनेको सरकार होइन र? यदि जेनजीको जगमा बनेको सरकार हो भने जेनजीले व्यवस्था गर्नु साँच्चीकै औचित्य हुन्छ त? कदापि हुँदैन। त्यसैले म अहिलेको अन्तिम सरकारसँग के पहलदारी गर्न चाहन्छु भने तपाईँ आफ्नो हृदयमा हात राखेर भन्नुहोला, तपाईँ आफ्नो छोरालाई सम्झिँदै भन्नुहोला कि तपाईँ साँच्चीकै जेनजीको जगमा बनेको सरकारमा सहभागी हुनुहुन्छ भने किन तपाईँ जेनजीको माग पुरा गर्नबाट वञ्चित हुँदै हुनुहुन्छ? कुन सरकारले कुन दलले, कुन व्यक्तिले, कुन विदेशी एजेन्डाले तपाईँलाई रोकिरहेछ त्यो पनि भन्नु पर्यो कि। हामी तपाईँलाई यत्रो विश्वास गरेर एउटा विश्वासिलो पात्र बनाएर आज सरकारको राजगद्दीमा बसाएका छौँ, जुन कदापि औचित्य देखिँदैन। तर पनि आज तपाईँले यस्तो मौन रहेको अवस्था के होला? आज राज्य विहीन छ, सरकार विहीन छ, नेतृत्वकर्ताहरू विहीन छ, यसको जिम्मेवारी बोध कसले गर्ने? हामी तमाम नेपाली जनताले यसलाई बुझ्नु पर्दैन। आज परिवर्तनको निम्ति बाटोमा सङ्घर्ष गरिरहेका युवाहरूलाई भिडियो मार्फत हेरी हेरी आज पूर्व पक्षको लागि थुनामा राखिएको छ। कैदी जस्तो जिन्दगी बिताउने बाध्य भएका छन्, तिनीहरूको रिहाई कहिले हुन्छ सरकार? हिजो अस्ति तपाईँले सम्झौता गरेर पनि भन्नुभयो कि हामीले ती तमाम जेनजी पुस्ताहरूलाई जतिजनालाई हामी पूर्व पक्षको लागि थुनामा राखेका छौँ ती तमाम युवाहरूलाई हामी छोड्नेछौँ। ती शर्त कहिले पुरा गर्नुहुन्छ? तपाईँको शर्त एउटा तपाईँको वचनबद्ध मात्र कुरा र पेपरमा सीमित रहन्छ कि होला जस्तो हामीलाई डर लाग्न थालेको छ। त्यसैले हामी तमाम नेपाली जनताले के बुझ्नु पर्छ भने यो कार्यक्रममा बोलिरहँदा पनि म एउटा कुराको यहाँबाट उल्लेख गर्न चाहन्छु र यी तमाम मिडिया साथीहरूले म जे जस्तो भन्छु त्यस्तै छर्लङ्ग पार्न अनुरोध पनि गर्न चाहन्छु। हिजो अस्तिको चुनावमा, विगतको चुनावमा तपाईँको रासोपा पार्टीका सभापतिज्यू रवि लामिछानेज्यू चितवनबाट चुनाव लडिरहँदा दोहोरो नागरिकता लिएको व्यक्तिले पार्टी खोल्न चाहिँ लेगल मानिन्छ यो देशमा, तर दोहोरो नागरिकता बोकेर चुनाव जितिसकेपछि पछाडि त्यो व्यक्ति इलिगल कसरी भयो? यो प्रश्नको चिन्ह उठिसके पछाडि निर्वाचन आयोगले जवाब दिनुपर्छ कि पर्दैन? त्यही व्यक्तिले चुनाव जितिसके पछाडि त्यही चितवन क्षेत्रमा तपाईँको रिचुनाव भइयो, उपचुनाव भइयो। किन भइयो भने दोहोरो नागरिकता बोकेको व्यक्तिलाई लेगल मानिँदैन, तर दोहोरो नागरिकता बोकेको व्यक्तिलाई पार्टी संस्थापन गर्नु लेगल कसरी मानिन्छ हजुर? यसको जवाब कसले दिने? यसको जवाब दिनुपर्छ कि पर्दैन निर्वाचन आयोगले? यो जेनजीको नाममा के गर्न खोजेको हो? आज यत्रो जेनजी पुस्तालाई पूर्वपक्षमा राखिएको छ, तर यी भतुवाहरूले यी नयाँ शक्ति, वैकल्पिक शक्ति भनेर यो हिँडिराख्ने, पसल थाप्ने अहिलेसम्म।